डाइरेक्सनको डाइरेक्सनल एनर्जी पत्ता लगाउनको लागि हामी यसरी नै त्यसको प्रत्येक दिशाको भित्रको जुन ग्राफको बक्स बनेको हुन्छ, त्यसबाट हामी यो काउन्टिङ गर्न सक्यौँ। त एउटा पेजमा तपाईँ जुन क्लाइन्टलाई दिनुहुन्छ नि रिपोर्ट, र त्यो पेजमा तपाईँ एनर्जी बार चार्टको पनि रिपोर्ट दिनुपर्छ। र त्यसमा तपाईँ नर्थ, अब तपाईँ स्क्वायर फिटमा केमा निकाल्नुभयो तपाईँको त्यसको मेजरमेन्ट, त्यो तपाईँ त्यहाँ लेख्दै त्यसको टोटल पार्ट लेखिहाल्नुपर्छ। यो 16 दिशाको हामी लेख्यौँ, लेखिसक्नुभयो। अब यसै डाटालाई मानेर फेरि क्यालकुलेसन गर्नु होला, यसै डाटालाई मानेर एनर्जी स्ट्रेन्थ ग्राफ बनेर यहाँ मानौँ तपाईँ फिटमा वा मिटरमा जेमा मेजरमेन्ट लिनुभएको छ र त्यसपछि यहाँ एससी, ई, इएससी डाइरेक्सनको सबै डाइरेक्सनको नाम भयो। अब यसमा तपाईँलाई गर्नु के छ भने सबभन्दा पहिला average line of balance ALB calculation गर्नुहुन्छ। यहाँ फर्मुला लेख्नुहोस्।
एएलबी।
सबभन्दा फर्स्टमा तपाईँलाई निकाल्नुहुन्छ ALB, average line of balance.
Sir, योभन्दा अगाडिको त्यो डायग्राम त्यो के हो भने?
त्यो परेन, त्यो डायग्राममा छ, त्यसको काम छैन। Average line of balance ALB, ALB मा हामी के छ यसको formula? Total area of 16 directions divided by 16। अब यो पुरै 16वटा दिशाको जुन हामी टोटल बक्स काउन्ट गरेको छौँ नि, त्यो सबैलाई सम गर्नुहोस् त।
आहा। एएल।
छैन, अगाडि केही छैन, अगाडि त्यसको कुनै। यहाँ लेख्नुहोस् त टोटल एरिया अफ 16 डाइरेक्सन, यहाँ माथि 679.5 डिभाइडेड बाई 16 गर्नुहोस्, 42 point, ल 42.46, यो समाति हाल्नुहोस्, 42.46 सबैको निस्क्यो। तपाईँ 16वटा डाइरेक्सनको नम्बर लेख्नु पनि फुल बक्स।
42 पोइन्ट।
अब त्यो 16वटालाई जोडेर टोटल निकाल्नु, अनि त्यो टोटलमा 16ले भाग गरेपछि कति आयो? 42.46। यहाँसम्म ओके, 42.46 आयो। यो 42.46लाई के भन्ने हामी? ALB, average line of balance. अब तपाईँ त्यस घरमा वास्तुको पर्पसले जाँदा कुन दिशालाई तपाईँ राम्रो दिशा मान्ने, ब्यालेन्स दिशा मान्ने, त जो एभरेज लाइनको बिचमा छ, 42.46 को सराउन्डिङमा जुन जुन डाइरेक्सन पर्छ त्यो एभरेजमा सन्तुलित छ, राम्रो छ।
एभरेज। यो ठिक छैन, यो छैन, यो छैन।
यहाँ धेरै बढी मेटेरियल हाल्नुपर्ने आवश्यकता
हाई भयो यो।
हाइपर भयो।
हुँदैन कहिले पनि, ध्यान राख्नु होला। अब ध्यान दिनुहोस्, अर्को कुरा बुझ्नुहोस्, त्यसले तिनवटा फर्मुला हेर्नुहोस्। अब LLB, lower line of balance, LLB,
LL.
LLB को फर्मुला के छ? Average LOB. Average LOB कति आयो? 46.42.46। त यहाँ भइहाल्छ एभरेज एलओबीमा
एलओबी प्लस।
यो जुन माथि एभरेज लाइन अफ ब्यालेन्समा 42.46 आएको थियो नि, यो 42.46 लाई यहाँ राखिदिनुहोस्, 42.46 लाई यहाँ राख्नुहोस् र यसमा तपाईँ प्लस के गर्नुहोस् त, त्यो 16वटा डाइरेक्सनमा सबभन्दा कम बक्स कसमा छ हेर्नुहोस् त,
भन्दा कम एनिमा।
एनीमा। 16वटा दिशामा जुन तपाईँहरू नम्बर लेख्नुभयो त्यसमा सबभन्दा कम नम्बर कसमा छ?
एनिमा, एनिमा, एनिमा।
एनीमा। त त्यो एनीको त्यहाँ 3 लेख्नुहोस्, 42.46 plus 3 divided by 2।
Formula हो यो।
अहिले हामी निकाल्दैछौँ लोवर लाइन अफ ब्यालेन्स। कुन balance? Lower line of balance. Lower line of balance निकाल्नको लागि प्लस 3 यहाँ गर्ने। यहाँ माथिको फर्मुलाबाट कति आयो? 42.46 आयो नि। अब तल लेख्नुहोस् lower line of balance, second formula. Lower line of ब्यालेन्समा average LOB, र त्यहाँ लेख्नुहोस् 42.46। अब त्यसमा प्लस त 16वटा दिशामा सबभन्दा मिनिमम कसमा नम्बर आएको छ?
एनईमा 3 छ नि, त 42.46 मा प्लस 3 गर्नुहोस् आ डिभाइडेड बाई 2 गरिदिनुहोस्, कति आयो? 22.773। ओके, त 22.73 यो के आयो? यो आयो लोवर लाइन अफ ब्यालेन्स, मतलब सबभन्दा मिनिमम लाइन 22.7, 16वटा दिशामा। अब तपाईँ पत्ता हेर्नुहोस् त, अघि जो लेख्नुभएको थियो 16वटा दिशाको जुन तपाईँ नम्बर लेख्नुभयो त्यसमा कुन कुन दिशा 22 भन्दा तल छ?
एनई एनएनई
22.7 भन्दा तल कुन कुन छ?
तिनवटा छ, एनएनई एनई
यो घरमा अब तपाईँ वास्तुको लागि रेमेडी गर्न जाँदा यो लोवर लाइन अफ ब्यालेन्स भन्दा तल जति पनि डाइरेक्सनहरू परेको छ त्यसमा क्लाइन्टलाई हामीलाई साइकोलोजिकली, मेन्टली, साइन्टिफिकली यो कन्भिन्स गर्नु छ कि यहाँ बढीभन्दा बढी स्ट्रेन्थ बढाउनु छ।
एनएनई अर्को
यदि तपाईँ यसै घरमा बसेर म्याक्सिमम एडभान्टेज एनर्जीको लिन चाहनुहुन्छ भने यो जुन छ दिशाबल, भले यहाँ टोयलेट नहोस्, सेप्टिक ट्याङ्क नहोस्, कुनै नेगेटिभ एक्टिभिटी भइरहेको छैन, तर दिशाबल कमजोर छ, किनकि लोवर लाइन अफ ब्यालेन्स भन्दा मुनि गइसकेको छ।
यस्तो पर्छ नि त।
क्लियर? अब अप्पर लाइन अफ ब्यालेन्स, यो LB upper line of balance, upper line of ब्यालेन्समा हामी के फर्मुला लिन्छौँ? Average LOB plus maximum area of direction. तपाईँ त्यो 16वटा डाइरेक्सनमा हेर्नुहोस्, सबभन्दा बढी नम्बर कसमा आएको छ? कुन डाइरेक्सन? एनएनडब्लू। अब यहाँ के गर्नु पर्यो भने तपाईँहरूले एभरेज लाइन अफ ब्यालेन्स कति छ? 42.46। त यहाँ लेख्नुहोस् 42.46। यहाँ के भइहाल्छ? 42.46 plus 81 plus 81, 42.46 plus 81 divided by 2। Average line of balance कति आयो? 42.46। त त्यो लेख्नुहोस् प्लस त्यो 16वटा जुन दिशाको तपाईँ नम्बर लेख्नुभयो त्यसमा सबभन्दा बढी कसमा आएको छ? सबभन्दा माथि छ भने त्यहाँ पनि रेमेडी जान्छ। अब हेर्नुहोस् तपाईँ 16वटा दिशामा हेर्नुहोस् त, 61 भन्दा माथि कस कसमा छ? कुन कुन दिशामा छ?
61 भन्दा माथि
61 भन्दा माथि कुन कुन दिशाको छ? एउटा नर्थको छ, एसएससी गएको छ,
नर्थमा, त्यसपछि एनएनडब्लु एनएनडब्लु
एनएनडब्लु गएको छ। यो तिनवटा डाइरेक्सन यस घरको हाइपर छ, हाइपर।
भयो, एसई पनि भयो,
यो के हो? हाइपर हो।
एसएसई
लोवर जोनमा, विक जोनमा कुन कुन गएको थियो? दुईटा, एनई र इएन। यो दुईटा दिशा यस क्लाइन्टको घरको एकदमै विक जोनमा परेको छ र तिनवटा दिशा के परेको छ?
हाइपर।
हाइपर जोनमा
हाइपरमा। अब यसको तपाईँ अबको प्रभावलाई ध्यानले सुन्नु होला। यहाँसम्म क्यालकुलेसन क्लियर छ? अबको प्रभावलाई तपाईँ सबैजना ध्यानले सुन्नुहोस्। दुर्गाजी, अब क्यालकुलेसन बन्द गर्नुहोस्, एकछिन सबै क्यालकुलेसन बन्द गर्नुहोस्, एकछिन क्यालकुलेसन बन्द गर्नु हामी। विज्ञाजी, अब हामी के बुझौँ? ज्योतिष, सुरेश, हाम्रो लोवर लाइनमा कति परेको छ?
दुईटा,
दुईटा परेको छ। र अप्पर लाइनभन्दा माथि कतिवटा परेको छ?
तिनटा।
तिनवटा। अहिले यस कुरामा फोकस गर्नुहोस् तपाईँहरू। दुर्गाजी, म्याथमेटिक्स पछि एकछिन छोडिदिनुहोस्, तपाईँले म्याथमा क्लियर नगरिकन तपाईँलाई सुत्न दिनु। ओके, तपाईँ त्यति बेला मात्रै हलबाट सुत्न जान्छ जबसम्म तपाईँको म्याथमेटिक्स क्लियर हुँदैन। अहिले यहाँ फोकस गर्नुहोस्। लोवर जोनमा कुन कुन परेको छ? दुईवटा।
दुईवटा,
अप्पर जोनमा कुन कुन परेको छ?
तिनवटा।
तिनवटा। अब यसबाट डाइरेक्सनको एट्रिब्युट चेन्ज कसरी हुन्छ यस कुरालाई ध्यानले सुन्नु होला। लोवर जोनमा नर्थ इस्ट परेको छ, परेको छ नि?
जोनमा
त लोवर जोनमा नर्थ इस्टको तपाईँ अनलाइनमा पुरा डिटेल एट्रिब्युट बुझ्नुभएको छ। माइन्डको क्ल्यारिटी, जीवनको उद्देश्य, भिजन, गोल, स्पष्टता, यो सबै कुरा यो मान्छेको जीवनमा के हुन्छ?
कमी।
कमजोर हुन्छ, धेरै कमजोर हुन्छ। यसले कुनै पनि काम यदि गर्ने प्रयास गर्दैछ भने ऊ दूरदृष्टि कामको बारेमा हेर्नै सक्दैन। ऊ जति ट्रेनिङ लिए पनि, कोचिङ लिए पनि, दिमाग लगाए पनि त्यसमा उसको यो पार्ट विक रहन्छ, उसको फोकसै जाँदैन। त जुन नर्थ इस्टको एट्रिब्युट हामीले अनलाइनमा पढेको छौँ, त्यो एट्रिब्युट यसको धेरै प्र्याक्टिकल लाइफमा विक छ। लोवर जोनको मतलब यो भयो, मतलब लोवर लाइनभन्दा तल गएको। र यहाँ स्ट्रेन्थ बढाउनु छ, metal remedy, aroma remedy, pyramid remedy, crystal remedy, कुन कुन पार्टबाट हुन सक्छ, यहाँ स्ट्रेन्थ बढाउनु छ। यदि त्यो दिशाको एट्रिब्युट उसको लाइफमा आवश्यक छ, यो तपाईँको एनालाइसिसले भन्दैछ भने त लोवर जोनमा एट्रिब्युट के भइहाल्छ? विक रहन्छ। अब सिधै आउनुहोस् अप्पर जोनमा। अप्पर जोनमा कुन कुन परेको छ?
N N N.
North पनि परेको छ। ल अब ध्यान दिनुहोस्, नर्थको एट्रिब्युट हामीले अनलाइनमा के पढेको छौँ? Opportunity, beginning of life, new idea, new thoughts माइन्डमा attract. ठिक छ। अब यो नर्थ यसको के छ? हाइपर छ। यसको मतलब यसको जीवनमा धेरै अपर्च्युनिटी आउँछ भन्ने कुरा होइन, यो कुनै पनि अपर्च्युनिटी अब समात्न सक्दैन। यति बढी यसको माइन्ड कन्फ्युजनमा रहन्छ, number of opportunity, number of काम, नम्बर अफ आइडिया यति बढी रहन्छ कि यो हाइपर स्टेटको कारणले कन्फ्युजन स्टेटमा पुगिहाल्छ कि सारा संसारको कुरा मलाई थाहा छ, सबै कुरा मलाई आउँछ, तर यो प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा गइरहेको हुँदैन। अपर्च्युनिटी नर्थले दिन्छ, तर जब नर्थ अप्पर लाइन अफ ब्यालेन्सको बाउन्ड्री लाइन क्रस गरेर माथि गइहाल्छ भने त्यो कुरा यति बढी मात्रामा भइहाल्छ कि त्यसले कन्फ्युजनको स्टेट मात्रै दिन्छ, त्यसले उसलाई प्र्याक्टिकल रिजल्ट दिँदैन। अब उसले नर्थबाट पनि फाइदा पाइरहेको छैन त्यो क्लाइन्टलाई। अब हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ कि यसको लाइफमा जुन अपर्च्युनिटी आउने कुरा छ, यसको जीवनमा धेरै बाटोहरू छ। यो मान्छेले घरमा बसेको होला, चिया कफी खाइरहेको होला, यो प्लान यो पनि गर्न सक्छु, यो प्लान 10 महिनामा करोडपति, यो प्लान यो 6 महिनामा यो भइहाल्छ, अथवा यो इन्सुरेन्स कम्पनी त्यसमा यो गरिहाल्छु, यति बढी पार्ट, तर उसको एक्सन, अलाइनमेन्ट, रिदम कहीँ काम गर्दैन, ताल मिल्दैन। उसँग तपाईँ गफ गर्नुहुन्छ, भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, वाह यस्तो मान्छे नेपालमा छ, प्लान, आइडिया, अपर्च्युनिटी, टेक्निक कुरै नगर्नु। तपाईँ परोक्षमा पनि प्रशंसा गर्नुहुन्छ, तर ऊ आफ्नो लाइफमा प्र्याक्टिकली कुनै कुरालाई स्ट्रङ बनाउनै सकिरहेको हुँदैन, किनकि त्यो डाइरेक्सन के भएको छ? हाइपर छ। त हाइपरमा त्यो डाइरेक्सनको स्वभाव आउँछ, तर त्यसले कन्फ्युजन स्टेट क्रिएट गरिदिन्छ। यो कुरालाई सम्हाल्नु छ। त हाइपरमा एनर्जीलाई के गर्नु छ?
Down.
Down गर्नु छ। हाइपरमा एनर्जी डाउन गर्नको लागि सबभन्दा राम्रो चाइल्ड इन्ट्रोड्युस गरिदिने, चाइल्डको कलर बढाइदिने, चाइल्डको मेटल इन्स्टल गरिदिने, चाइल्डको मेटल हामी पठाइदिने, मेटलको हेलेक्स, त्यो मेटलको पिरामिड, चाइल्ड हेलेक्स बढाउने बित्तिकै, चाइल्डलाई इन्ट्रोड्युस गर्ने बित्तिकै हाइपर बिस्तारै बिस्तारै के हुन्छ?
Child element.
न्युट्रलाइज हुन्छ। सबभन्दा सिम्पल, राम्रो, बेस्ट हाइपरमा चाइल्ड इन्ट्रोड्युस सुपेरियर। र लोवरमा के हुन्छ? Self colour, self metal, self crystal. अब अहिले तपाईँ 16 डाइरेक्सनको डिफ्रेन्ट क्रिस्टलको पनि नेम लिस्ट पाउनुहुन्छ कि स्पेसली नर्थको लागि कुन क्रिस्टलमा डिल गर्ने, नर्थ नर्थ इस्टको लागि तपाईँ कुन क्रिस्टलमा डिल गर्ने, पुरा 16को 16 डाइरेक्सनको लिस्ट आइहाल्छ तपाईँलाई। ठिक छ। त यो दुईवटाको लागि अब हामीले प्लानिङ गर्नुपर्ने र त्यो सँगसँगै जति पनि मेजर डाइरेक्सन लोवर जोनमा गएको छ र हाइपर डाइरेक्सन हाइपर जोनमा गएको छ, त्यसको स्वभावबाट, एट्रिब्युटबाट मेरो क्लाइन्टको लाइफमा अहिले उसको बिजनेसमा, प्रोफेसनमा, माइन्डसेटमा, रिलेसनसिपमा कस्तो प्रभाव पर्दैछ भन्ने कुरालाई एनालाइसिस हामीले गर्नुपर्ने। यो धेरै मास्टर टुल हो energy bar chart. Energy bar चार्टलाई skip गरेर तपाईँ हामी त्यहाँ गरेको जति कुरालाई थियौँ त्यसलाई मात्रै इम्प्लिमेन्ट गरेर कोही अगाडि बढ्छ भने कहीँ उसले राम्रो वास्तु गर्छ, रिजल्ट हुन्छ, कहीँ चार ठाउँमा तीन ठाउँ बिग्रेको पनि हुनसक्छ। किनकि त्यो प्लेटफर्म भनेपछि वास्तुको रियल प्लेटफर्ममा काम गर्ने अन्तिम ठाउँ होइन, किनकि सबै कुरा अनलाइनमा, त्यत्तिकै कुरा हामी सबभन्दा बढी कन्टेन्ट दिइरहेको छौँ, तर पनि केही मास्टर फर्मुला टेक्निक यस्तो हुन्छ जुन अनलाइनमा बोल्न मिल्दैन, कुरा बुझ्नु। र त्यसको लागि हामी धेरै कुरा अब हामी त्यहाँ जति पढ्यो त्यो कुरा रिपिट भइरहेको छैन, हामी सबै नयाँ कुरा भन्न आउँछौँ, ठिक छ। तर त्यो बेस त तपाईँको छ। सो यो तिनवटा पार्ट भइसकेपछि अब तपाईँ एउटा ग्राफ पेपर बनाउनुहुन्छ, जुन हामीले अघि यहाँ हेरेको थियो। तपाईँलाई सुशील श्रेष्ठजीले पनि त्यसमा हेल्प गर्यो। यहाँ जुन हेर्दै हुनुहुन्छ, अब यो एनर्जी बार चार्ट, यो जुन बार चार्ट छ, जस्तै मानौँ यहाँ इस्टको, साउथ इस्टको, साउथको मैले डाइरेक्सनको नाम लेखेको छु। तिनवटा लाइन छ यहाँ, लाइन हेर्दै हुनुहुन्छ तिनवटा। हामी यसरी बार चार्ट बनाउँछौँ र यतापट्टि नम्बर हुन्छ, नम्बर, र हाम्रो यो बिचको जुन लाइन छ त्यो average line of balance ALB, माथिको छ अप्पर लाइन अफ ब्यालेन्स यो ULB, यो लाइन छ लोवर लाइन अफ ब्यालेन्स। त यो लोवर लाइन अफ ब्यालेन्स भन्दा जुन बार तल हुन्छ त्यो भनेको ल, जस्तै यहाँ साउथ वेस्ट, साउथ वेस्ट के छ यसको लोवर लाइन भन्दा तल छ। त यसको यो जीवन साउथ वेस्ट लोवर लाइन भन्दा तल छ भने क्लाइन्टको लाइफमा के भइरहेको होला? स्टेबिलिटी। कुनै पनि काम यसको निरन्तर अगाडि राम्ररी बढ्दैन, स्टेबिलिटीको मेजर इस्यु हुन्छ। यसलाई लङ टर्म प्रोपर्टी बनाउनमा ठुलो कठिनाइ भइरहेको छ। यसको म्यारिड लाइफको रिलेसनसिप अथवा फ्यामिलीभित्रको रिलेसनसिपमा प्राय इस्युजहरू आइरहेको छ। एन्सेस्टरको ब्लेसिङ जति पर्याप्त मात्रामा पाउनुपर्ने, यसको राहु इम्ब्यालेन्स, यसको तपाईँ यदि एस्ट्रोलोजिकल चार्टमा छिर्नुभयो भने जब जान्नुहुन्छ यसको राहु पनि यसलाई सताइरहेको होला। त यो ठाउँबाट हामी धेरै फ्रेम र धेरै एङ्गललाई हेर्न सक्छौँ। अब यसरी यसपछि हामी यो तिनवटा पेजमा यसको तपाईँको रिपोर्ट बन्छ। एउटा पेजमा तपाईँ के गर्नुहुन्छ, जुन अघि हामीले यो लेख्यौँ है, यो कुरा लेखिहाल्छ। यो लेखिसकेपछि फर्मुला तपाईँले त्यहाँ लेख्नु छैन, फर्मुला लेखेर तपाईँ क्लाइन्टलाई दिनु होइन, त्यो तपाईँ जस्ट रिजल्ट मात्रै भन्ने हो। यो लेखिसकेपछि हामी के गर्छौँ, यहाँ हामी यो 16वटा दिशाको लागि बार चार्ट बनाउँछौँ। एक्सेलमा सजिलै बनिहाल्छ। एक्सेलमा तपाईँ डेटा सेट गर्नुहुन्छ र कन्भर्ट गर्नुहुन्छ, एकदम मजाको सुन्दर निस्किहाल्छ। त्यो प्रिन्ट आउट गर्दा एट्याच गरिहाल्नुहोस्। त तपाईँलाई मेन दिनुपर्ने के हुन्छ, यो प्रत्येक डाइरेक्सनको दिशा हो र त्यसपछि स्पेसली यति मात्रै पनि दिँदा तपाईँको पुग्छ यो। र यसपछि तपाईँ तल तपाईँको इन्टरप्रिटेसन कि लोवर लाइनमा कुन कुन छ, अप्पर लाइनभन्दा माथि कुन कुन क्रस गरेको छ र कुन कुन direction as per energy bar chart तपाईँको सन्तुलित छ। यो हाम्रो रिपोर्टमा अनिवार्य मेन्सन गर्नुपर्ने मास्टर की हो र यसैले हामी टेकेर अब के गर्छौँ, अगाडि बढ्छौँ। यहाँसम्म क्लियर छ? अब मैले सुशील श्रेष्ठज्यूलाई, सुशीलजी कहाँ हुनुहुन्छ?
यता हुन्छ सर।
ठिक छ, ठिक छ। उहाँलाई भन त्यो जुन 4-5 पेजको होला फोटो